पतिलाई पक्राउ गरी दरबार हत्याकाण्डको विषयमा पुनः अनुसन्धान गर्नुपर्ने सांसद ज्ञानेन्द्र शाहीको माग। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ समक्ष सांसद ज्ञानेन्द्र शाहीले यस्तो मागले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा भएको छ। सांसद ज्ञानेन्द्र शाहीको माग के साँच्चीकै पुरा होला त? अझ पनि यो माग जायज छ कि छैन? तपाईँलाई के लाग्छ? मेटाले हर्क साम्पाङको पेज किन उडाइदियो? 14 लाख फलोवर्स भएको फेसबुक पेज 81 गायब भएको छ, जसको यति बेला सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्दै पोस्ट गरे लगत्तै उनको आधिकारिक पेज उडेको छ। पार्टीले यसलाई प्राविधिक समस्या भने पनि धेरैले रिपोर्ट गरेका कारण पेज उडेको आकलन समेत गरिएको छ। धेरै रिपोर्ट आएपछि मेटाले अनुसन्धान गर्छ र भ्रामक सूचना देखेपछि मेटाले पेज नै बन्द गरिदिन्छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको मात्रै होइन, अब बालेन शाह र सुशीला कार्कीसहित 300 जना मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुँदैछ। यति मात्रै होइन, अरू नेता र कर्मचारीको सम्पत्ति विवरण पनि सङ्कलन भइरहेको छ। यदि बालेन शाह दोषी देखिएमा उनको सम्पत्ति जफत हुनेछ र कानुन अनुसार कारवाही पनि हुनेछ, किनकि बालेन शाहले 2062 साल यताका नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नका लागि एउटा आयोग नै गठन गरिसकेका छन्। गिरफ्तार भएको केही दिनमै भिआइपीहरूलाई सर्वोच्च अदालतले छोड्न आदेश दिएपछि सुदूर गुरुङले पछिल्लो समयमा कानुनप्रति आफ्नो दृष्टिकोण परिवर्तन गरेको बताएका छन्। उनले अहिले आफू रातिसम्म कानुन अध्ययन गर्न थालेको खुलासा समेत गरेका छन्। उनले भने, मलाई लागेको थियो सबैभन्दा ठुलो मन्त्री नै हो, यहाँबाट सबै सुधार्न सकिन्छ, तर होइन रहेछ। पछिल्लो समयमा गिरफ्तार गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सर्वोच्च अदालतले छोड्न आदेश दिएपछि गृहमन्त्रीले यस्तो बताएका हुन्। के रवि बालेनको सम्बन्ध चिसिएको हो? के उनीहरू पार्टी फुटाउन लागेका हुन्? सामाजिक सञ्जालमा किन अतिरञ्जित गरिएको छ? तपाईँलाई थाहा छ, बालेन शाहले आफ्नो निर्णय प्रक्रियामा रवि लामिछानेसँग प्रत्यक्ष समन्वय गर्ने गरेका छन्। यति मात्रै होइन, पछिल्लो समयमा उनले महत्त्वपूर्ण विषयमा रविसँग भेटघाट तथा फोन मार्फत छलफल गर्दै निर्णय लिने गरेको पनि स्रोतले दावी गरेको छ। पछिल्लो समयमा पुराना दलका झोलेहरूले कसरी हुन्छ रवि बालेन फुटाउने धेरै अस्त्रहरू प्रयोग गरिरहेका छन्, तर ती अहिलेसम्म सफल हुन सकेका छैनन्। अब नेपाली जनताहरूले रवि बालेन छुटेको हेर्न चाहँदैनन्। रवि बालेन मिलेर देश बनाएको हेर्ने नेपाली जनताहरूको आशा छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकपछि पूर्व मन्त्री दीपक खड्कालाई हिरासतबाट रिहा गर्न आदेश दिएको छ, जसका कारण यति बेला अदालतमाथि नै प्रश्न उठ्न थालेको छ। प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले बिहिबार उक्त आदेश जारी गर्दै उनलाई रिहा गर्न निर्देशन दिएको छ, जसको यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चा परिचर्चा र अदालतप्रति प्रश्न उठ्ने विभिन्न गतिविधिहरू भइरहेका छन्। दर्शक महानुभावहरू, अदालतको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला।